दर्शकवृन्द, केन्द्रबिन्दु टिभीमा यहाँहरूलाई स्वागत छ। म छु अदिति। आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो एकदमै राम्रो अन्टरप्रेनरको साथसाथै एकदमै राम्रो हर्स राइडर पनि हुनुहुन्छ। मसँग हुनुहुन्छ चौधरी ग्रुप अन्तर्गत सिजी होल्डिङ्सको एक्जिक्युटिभ डाइरेक्टर मिस्टर करण चौधरी। उहाँको बिजनेसको बारेमा र साथसाथै उहाँको हर्स राइडिङको बारेमा हामी उहाँसँग आज कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। करण सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा यहाँलाई।
Thank you very much.
हामी सुरुमा घोडचढीबाट स्टार्ट गरौँ होइन। यहाँलाई एकदमै घोडा चलाएको पनि देखेको छु मैले, यहाँ प्रथम हुनुभएको पनि देखेका छौँ होइन। सुरुमा त के सोध्न चाहन्छु भने होइन, घोडा चढे लडिन्छ भन्ने यो चर्चित भनाइ सुन्नु भएको छ यहाँले?
सुनेको, एक्सपिरियन्स गरेको, देखेको र भोगेको धेरै छु।
कतिचोटि लड्नु भएको छ अहिलेसम्म त्यो घोडा चढाउँदाखेरि?
त्यो गिन्ती नै रहँदैन। अब म एभ्रिडे नै घोडा चढ्छु। एभ्रिडे घोडा चढ्ने क्रममा दिन बिग्रिया दिन हरेक दिन सधैँ पनि लडिन सकिन्छ।
कुँवर शाह राइट घोडाको नाम?
यस, कुँवर साहब।
ओके, कुँवर साहबबाट लडेको त्यस्तो केही या त्यहाँ घटेको केही मेमोरिजहरू हामीसँग अलिकति सेयर गरिदिनुहोस् न।
कुँवर साहब आज म कहाँ भएको 4 इयर्स प्लस भयो। आजसम्म उसको कारणले चाहिँ मैले कहिले पनि लडेको छैन। हो, कहिलेकाहीँ त्यो लड्दा लड्दै बज्दा बज्दै पनि ओर्लिनु पर्ने हुन्छ, त्यो धेरैचोटि ओर्लिएको छु। त्यही भन्दै अब उसँग मेमोरिज चाहिँ every day is a new memory, किनभने ऊ एउटा एक्सपिरियन्स्ड घोडा हो जसले राइडरलाई पनि सिकाउँछ र म एउटा एक्सपिरियन्स्ड राइडर त भन्दिनँ, एउटा लिटल बिट एक्सपिरियन्स राइडर छु नेपालमा। सो मैले पनि त्यसलाई धेरै चिज सिकाउने खोज्छु, तर त्यो आर्ट अफ पर्सिभियरेन्स त्यहीँबाट सिकेको हो मैले।
कहिलेदेखि यहाँले घोडा चाहिँ कुदाउन थाल्नुभयो?
मैले सोसियली एज अ प्यासन मैले गरेको धेरै वर्ष भयो। मैले 15-20 वर्षै हुन लाग्यो मैले सोसियली चढिरहेको, तर प्रोफेसनली कम्पिट गर्न थालेको चाहिँ कुँवर साहब आएपछि मात्र हो। सो 4.5 इयर्स जति हुन लाग्यो।
कसको प्रेरणाले चाहिँ यहाँले होइन यसरी घोडचढी या घोडा कुदाउन थाल्नुभयो?
यो इन्सपिरेसन कसैले ड्राइभ गरेको, कसैले गाइड गरेको भन्दा पनि एउटा आएको चिज हो। हो, बुवाहरू पनि चढ्नुहुन्थ्यो पहिला पहिला, तर कहिले पनि यो यसरी प्यासनको रूपमा लिनु भएन। मैले चाहिँ अब एउटा जो पनि एउटा एनिमलसँग अट्याच्ड हुन्छ भनेर भन्छन्, सो मेरो अट्याचमेन्ट चाहिँ घोडासँग बढी देखिन्छ यसमा।
घोडचढीमा राष्ट्रिय प्रतियोगितामा पनि प्रथम हुनुभएको थियो यहाँ होइन। यहाँ चाहिँ अन्तर्राष्ट्रिय इन्टरनेसनल प्रोग्रामहरूमा चाहिँ इन्टरनेसनल कम्पिटिसन्सहरूमा जाने चाहिँ सोच्नु भएको छ कि छैन?
हजुर। अब म भन्छु, म गोल्ड दुईचोटि पाएको छु, फ्लुकले पाएको हो भन्छु म, किनभने यो चिजको लागि जति मेहनत लाग्नुपर्ने, जति परिश्रम गर्नुपर्ने त्यो मेरोबाट भएको छैन। किनभने मेरो एउटा अर्को फ्लिप साइड पनि छ, म बिजनेस गर्छु। सो प्रोफेसनली मैले लिन नसके पनि सेमी प्रोफेसनली चाहिँ अगाडि बढेको छु। र यो चिजलाई हो आज नेपालले लाग्छ कि उसले गर्न सक्छ भन्ने मेरो अफकोर्स म मेरो टाइम डेडिकेसन दिएर अगाडि बढ्छु, तर एकतिरबाट मेरो बिजनेस पनि त्यहीँ छ। सो म दुवैलाई ब्यालेन्स गर्ने कसरी चाहिँ त्यो सबभन्दा पहिला ठुलो क्वेसन हुन्छ म कहाँ।
नेपालमा प्राय हामीले होइन घोडचढी कम्पिटिसन्सहरू त्यति धेरै चर्चा सुनिँदैन होइन। Can it be a national game हुन्छ नि, लाइक जस्तो राष्ट्रिय प्रतियोगिताहरू त राख्छन् तर सबैले चर्चा आउने गरी या प्राय म्याक्सिममहरूले चढ्ने गरी खेल्ने गरी हुन्छ नि कम्पिटिसनको, यो चाहिँ एउटा नेसनल गेम भनेर चिनिन सकिन्छ?
चिनिने प्रयास त सधैँ गर्न सकिन्छ, तर विभिन्न चिजमा एउटा बाधा लिएर आउँछ घोडचढीले, किनभने घोडचढी भन्नु एउटा सस्तो गेम होइन र यो हेर्नको लागि एकदम रोमाञ्चक छ, तर एक्सपिरियन्स गर्न मान्छेलाई त्यति नै गाह्रो पनि छ। अब घोडा चढ्दा चढ्दा विभिन्न एक्सिडेन्ट्स भइन्छ, it's a fatal sport पनि भन्छन्, कतिपय न्युजहरूले फेटल स्पोर्ट भनेर क्लासिफाई नै गरेको पनि छ। त्यसमाथि सो जम्पिङ झनै अरू फेटल भन्छन्, किनभने you're directly relying on an animal, त्यो माथि you want the animal to do something you want, which doesn't always go the right way. So अब यसको फेसिलिटी त्यही अनुसार क्रिएट गर्न सक्नुपर्छ। आजको दिनमा क्रिकेट पनि त्यस्तो चर्चित थिएन नेपालमा, फुटबल थियो। अहिले क्रिकेट हेर्नुहोस्, भर्खरै सम्पन्न EPL त्यत्रो फलोवर्स आएका छन्। हो, म आशा गर्छु घोडचडी कहिले न कहिले त होला, त्यही फ्यान फलोइङ र त्यही लभ सबैले दियोस्। तर आउने छिटै भविष्यमा चाहिँ यो होला जस्तो चाहिँ मलाई लाग्दैन।
के देख्नु भएको छ यहाँले घोडचडीको भविष्य चाहिँ कस्तो, के फ्युचर यस्तो हुन्छ या यस्तो हुनसक्छ भनेर चाहिँ के लाग्छ यहाँलाई?
नेपालमा घोडचडी भनेर आजसम्म प्यासन र त्यो ड्राइभको रूपमा कसैले त्यसरी अगाडि बढेको छैन। घोडचडी भन्दा पनि बिहा भतेजमा बग्गी लिएर जाने भन्ने चाहिँ हो र त्यो बढिरहेको छ। पहिला एउटा मात्र राइडिङ इन्स्टिट्युट थियो भने आज मल्टिपल खुल्दैछन्, जो मेन इन्कम सोर्सै तपाईँहरूको यो फङ्सन्सहरूमा लिएर गएर हुनेवाला छ। अब त्यसलाई हेर्दै त्यसलाई घोडचडी भन्ने कि नभन्ने भन्ने कुरा पनि आउँछ, किनभने घोडचडी भन्नु त आफ्नो प्यासनलाई ड्राइभ गरेर अगाडि बढाउनु हो। त्यसको लागि इच्छुक मान्छेहरू मैले धेरै नै कम देखिरहेको छु त्यो अगाडि बढाउनलाई त्यो रूपमा।
अब अलिकति कुरा मोडौँ होइन, यहाँलाई त्यति मिडियामा देखिँदैन नि, किन होला?
म मिडिया साई भएर होला।
यहाँले चाहिँ होइन स्पेसली नेतृत्व गरिराख्नु भएको कम्पनी चाहिँ कुन कुन रहेको छ एज अ बिजनेसको कुरा गर्नुपर्दा?
म आज एउटा कार्यकारी निर्देशक सिजी होल्डिङ्सको हुँ। त्यसमा आएका हरेक बिजनेसेसमा मेरो कन्ट्रिब्युसन रहनेछ, तर मेरो मेन ड्राइभिङ कन्ट्रिब्युसन हाम्रो अटो बिजनेसमा छ, जो आज एउटा public limited company Nepal Lube Oil पनि त्यसैमा पर्छ र एउटा हाम्रो सुजुकीको डिस्ट्रिब्युटर भएको कम्पनी पनि पर्छ। सो मेरो नेतृत्व मेन अगाडि बढिरहेको यो दुईवटा कम्पनीबाट हो।
यहाँको कम्पनीहरूमा होइन यहाँले कतिजनालाई चाहिँ रोजगारी दिइराख्नु भएको छ?
आज रोजगारी कहिले पनि हामीले यतिवटा मान्छे इम्प्लोइड छन् र यतिजनालाई मात्र रोजगारी भनेर कहिले हेर्नुहुन्न, किनभने यो बिजनेसले आज कतिलाई एफेक्ट गर्छ भनेर हेर्नुपर्छ। म भन्छु आज एभरेज परिवारमा 3देखि 4जनासम्म मान्छे हुन्छन् एभरेज लियौँ भने। हाम्रो अफिस सबै डिलर्स, सबै डिस्ट्रिब्युटर्स, रिटेलर्स सबै गरेर गर्दाखेरि त केही नभए पनि हामीले 3000 रिटेलर्स नेपाल ल्युब ओइलकै छ। त्यसमाथि हाम्रो सुजुकीमा अर्को 600 मान्छे भनौँ, त्यो इन्टु 4 गरौँ, म्याथ आफै अगाडि आइपुग्छ। त्यतिलाई इफेक्ट गर्छौँ हामीले।
यहाँहरूको स्पेसल सुजुकीतर्फ जाउँ एउटा होइन, सडकमा चाहिँ जामको समस्या त्यतिकै छ, ट्राफिक जाम यहाँले देख्नु भएको छ, तर सुजुकीले एभ्री इयर होइन यति धेरै गाडीहरू बेचिरहेछ होइन, अझै धेरै समस्या आउँदैन होला र ट्राफिक जाममा यो सब गर्दाखेरि?
यो क्वेसनलाई म रिफ्रेस गरेर आन्सर दिन्छु। यो कुरा आज तपाईँले मलाई प्रब्लम स्टेटमेन्ट दिनुभयो, म प्रब्लम भन्दा पनि म सल्युसन दिन्छु। अगर यो ठाउँमा सोच्ने भए तपाईँले मलाई गाडी नबेच्नुहोस् भन्दै हुनुहुन्छ कि तपाईँहरूको ग्राहकलाई सेटिस्फाई नगर्नु भन्दै हुनुहुन्छ? दुवै चिज अगर मैले गर्ने भए गभर्मेन्टले यसमा हेर्नुपर्ने जरुरत छ, गभर्मेन्टले आफ्नो इन्फ्रास्ट्रक्चर बढाउनु पर्ने जरुरत छ, हामीलाई अरू बेच्न इनेबल गर्नुपर्ने छ। आज गाडी लग्जरीमा परिँदैन, गाडी भन्ने चिज यस्तो भइसक्यो, नेसेसिटीमा परिसक्यो, यत्रो धुलो धुवाहरूमा छ, बाइकमा जानु पनि सेफ कतिको भन्ने हो भन्ने विचार मेरो दिमागमा आउँछ। सो गाडी बढी बेचेर जाम हुनुभन्दा पनि बाटो अलिक ठुलो बनाइदिएर जाम गरौँ, कम गरौँ त्यसमा।
जस्तो यहाँले चाहिँ होइन स्पेसली सुजुकीबाट चाहिँ वान इयरमा कतिवटा जति गाडीहरू चाहिँ बेच्नुहुन्छ होला?
हामीले सुजुकीबाट मात्र भनेर क्लोज टु 6000 प्लस बेचेको छौँ। अब यो वर्ष त्योभन्दा बढी बेच्ने अपेक्षा गर्छु म। सो हामी नम्बर 1 भएको आज धेरै टाइम भयो र हाम्रो डिस्टेन्ट नम्बर 1 बन्ने सधैँ प्रयास रहनेछ यसमा।
सुजुकीको होइन ग्लोबल र नेपालको मार्केट सेयर चाहिँ कति रहेको छ एज अ कम्पेयर गर्नु पर्दाखेरि चाहिँ?
आज हामीले ग्लोबली कम्पेयर गर्न सुजुकी पर्दैन, किनभने different different sectors, different different रिजन्समा Suzuki बेचिन्छ। नेपालमा आज we are holding at least 38% market share and सबभन्दा मेन अहिले बढिरहेको सेगमेन्ट भन्नु नै प्यासेन्जर कार्स हुन्छ, which is the entry level, सबै कस्टमर्सहरूले युज गर्ने segment. We have about 42% market share.
यहाँ अब युवा उद्यमी पनि होइन, यति धेरै युवा उद्यमीहरू हाम्रो देशमा हुँदाहुँदै पनि म्याक्सिमम् यङ्स्टर्सहरू, यङहरू, भनौँ न बाहिर जानुहुन्छ नि, किन जस्तो लाग्छ यहाँलाई?
इजी वे आउट खोज्नलाई, किनभने कुनै पनि बिजनेस खोलेर त्यसमा परिश्रम गरेर त्यसबाट इन्जोय गर्नुभन्दा स्यालेरिड गर्नु बढी खुसी लाग्छ उहाँहरूलाई। त्यसैले उहाँहरू परिश्रम गर्ने सुरमा हुनुहुन्न।
बिजनेस भन्दा पनि लाइक काम, अब भनौँ न कुनै पनि काम सानो हुँदैन भनिन्छ नि होइन, यहीँ देशमै आफ्नै देशमा बसेर काम गर्नको लागि चाहिँ होइन के सजेसन दिन चाहनुहुन्छ यहाँले चाहिँ त्यो बाहिर जाने मान्छेहरूको लागि चाहिँ?
म काम गर्नको लागि कहिले पनि सजेसन दिँदिनँ, किनभने आज बाहिर जाओस् भित्र बसौँ आफ्नो चोइस हो। तपाईँले अन्टरप्रेनरसिपको कुरा गर्नुभयो, आफ्नो देशमा अन्टरप्रेनर बन्नु एकदम ठुलो गौरवको कुरा हो। र हामी एज अ कर्पोरेट विभिन्न टाइममा हामीले मिडियामा पनि आएका छौँ, डिफ्रेन्ट डिफ्रेन्ट क्याम्पेन्सहरू ल्याएका छौँ where we want to promote entrepreneurs by looking at their business, उनीहरूको business if it makes sense, if it sees profit, उनीहरूलाई गाइड गरेर अझै ठुलो बनाउन र as a part CG Holdings त्यसमा इन्भेस्ट गर्न पनि सोचिरहेको छ।
बिङ अ अन्टरप्रेनर होइन, विदेशिएका या विदेश जान खोजेका युवाहरू, खास गरी रोजगारका लागि जान खोजेका युवाहरूलाई चाहिँ नेपालमै आफ्नै देशभित्र चाहिँ होइन एउटा रोजगार दिने केही योजनाहरू बनाउनु भएको छ यहाँले यो इन्भेस्टमेन्टको बाहेकको कुरामा चाहिँ?
उहाँहरू बाहिर जाँदाखेरि एउटा सर्ट टर्म गेनको लागि हेर्नुहुन्छ। अफकोर्स बाहिर जाँदाखेरि बाहिरको जुन सर्भिसेस प्रोभाइड गरेर त्यहाँ जतिको उनीहरूले इन्कम गेन गर्छन् त्यो हो नेपालमा आएर उनीहरूले आफ्नो फ्यामिलीलाई त्यो अनुसार गर्न सक्छन्। बट एउटा त्यसमा उनीहरूले मोरल फ्याक्टर एउटा बिर्सिरहेको आफ्नो फ्यामिली छन्, किनभने आफ्नो फ्यामिलीसँग नजिक बस्नु र आफ्नो फ्यामिली सँगसँगै बस्नुमा जुन लस उनीहरूले बेहोरिरहेछन् much more than money. So हामी के भन्छौँ, यस नेपालमा CG is pan Nepal, east to west हामी छौँ। Wherever you want to be close to your family, wherever you want to be next to them and also earn some money, we can give you that opportunity.
हामी अब लगभग अन्ततर्फ पनि आइसकेका छौँ होइन, यहाँको होइन फ्युचर योजनाहरू, भावी योजनाहरू चाहिँ के रहेको छ, यहाँको बिजनेसलाई लिएर कसरी अगाडि बढ्छु भनेर सोच्नु भएको छ?
तपाईँले अन्टरप्रेनरसिपको टाइममा मैले अघि नै भने पनि थिएँ, मलाई मेरो भावी योजना भन्नुभन्दा पनि अरूहरूले के सोचिरहेछन् म त्यसमा इन्भेस्ट गर्न चाहन्छु। Because मेरो आज स्किल भनेको आफ्नो बिजनेस ड्राइभ गर्नु त छँदैछ, त्यसलाई ग्रो गर्नु छँदैछ, म अरूहरूलाई केपेबल बनाएर उनीहरूको बिजनेसमा बरु इन्भेस्ट गर्न रुचि ठान्छु, किनभने म मात्र ग्रो गर्दिनँ, अरूहरू पनि ग्रो गर्छन्। त्यसो भए पनि
that was very एकदमै सोच्ने खालको नै एन्सर थियो होइन। I guess हाम्रो भ्युवर्सहरूले पनि त्यो कुरालाई मनन गर्नुहुन्छ होला। अन्त्यमा यहाँ यति धेरै सक्सेसफुल हुनुको होइन राज चाहिँ के रहेको छ र यति धेरै सक्सेसफुल हुनको लागि चाहिँ यहाँले हाम्रो भ्युवर्सहरूलाई केही टिप्स दिनुहोस् न थोरै।
म पहिले चाहिँ सक्सेसफुल भएको छैन भन्छु। I have a still a long way to go. म आज as a friend, as a colleague मैले एउटा टिप्स दिने भए एउटा मात्र चिज भन्न चाहन्छु, believe in yourself and do the best thing.
Thank you so much, यहाँहरूको यति बिजी टाइमबाट हामीलाई टाइम दिएर हामीसँग कुराकानी गरिदिनु भयो। Thank you so much यहाँलाई।
Thank you very much.